जय श्री कृष्ण, जय श्री राधे। 2082 साल कार्तिक महिनाको 15 गते शनिबार, तदनुसार 1 नोभेम्बर 2025 को दिन पावन र पवित्र दिन रहेको छ। त्यो दिन हो हरिबोधिनी एकादशी अर्थात् प्रबोधिनी एकादशी अथवा देवोत्थानी एकादशी, अर्थात् जसलाई एकादशीको पूर्ण एकादशी र महत्त्वपूर्ण एकादशी पनि मानिन्छ। यसैले ठुली एकादशी भनेर पनि सम्बोधन गरेको पाइन्छ। जे होस्, अति पवित्र र पावन दिन रहेको छ। र अब यो एकादशीमा के कस्ता किसिमका अवस्थाहरू, के कस्ता किसिमको नियमहरू पालन गर्नुपर्छ, कति महत्त्वपूर्ण छ, यो चर्चा हामी यो भिडियोको माध्यमबाट जान्नेछौँ। जस अन्तर्गत एकादशीको सुरुवात उत्पत्तिका एकादशी मङ्सिर महिनाको शुक्ल कृष्ण पक्षको एकादशीदेखि प्रारम्भ रहनेछ र यो कार्तिक महिनाको शुक्ल पक्ष हरिबोधिनी एकादशीका साथमा पूर्ण हुनेछ। यसैले यो एकादशी अरू एकादशीको जानकारी नहुने व्यक्तिहरूले पनि, अरू एकादशीको व्रत नबस्ने व्यक्तित्वहरूले पनि यो हरिबोधिनी एकादशीको व्रत बसेको पाइन्छ। किनकि यो एकादशीको व्रत मात्रले पनि समस्त एकादशीको व्रतको पुण्य प्राप्ति हुन्छ, यो मान्यता रहेको छ। यसैले यो एकादशीको जसले श्रद्धा भक्तिपूर्वक व्रत बस्नाले अरू एकादशीको व्रतको बसेको सहित पुण्य प्राप्ति हुने भएका कारणले यो एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशी रहेको छ। जस अन्तर्गत यी अनेकौं नामबाट परिचित कार्तिक महिनाको शुक्ल पक्षको हरिबोधिनी एकादशी, जहाँ कथा प्रसङ्ग अन्तर्गत एक छाक भोजन शुद्ध पवित्र, त्यसै गरी गएर अनि नक्त भोजन र त्यसै गरी उपवास, यिनीहरूको फलको महिमा वर्णन गरिएको छ। जस अन्तर्गत व्यक्तिले एक छाक मात्रै भोजन गर्छन् भने पनि एक जन्मको पाप नाश हुन्छ हरिबोधिनी एकादशीका दिनमा। त्यसै गरी नक्त भोजन भनेको दिनको चौथो प्रहरमा एकपटक मात्रै भोजन गर्छन् भने पनि त्यस्ता व्यक्तित्वको दुई जन्मको पाप नाश भएर जान्छ। त्यसै गरी उपवास अर्थात् भोजनबाट टाढा रहेर केवल श्रद्धा भक्ति र परमात्माको नाम सङ्कीर्तन, त्यसै गरी श्रद्धापूर्वक परमात्माको महिमा कथा प्रसङ्गमा आनन्दित बन्नुहुन्छ र उपवास बस्नुहुन्छ भने त्यस्ता व्यक्तित्वहरूको 7 जन्मसम्मको पाप नाश गर्न सक्ने शक्ति यो प्रबोधिनी एकादशीमा रहेको छ। र यसै गरी प्रबोधिनी एकादशीको दिनमा जागराम बस्नाले अर्थात् बेलुकी जागरण बस्नाले यहाँ 10,000 कुलका लागि उद्धार हुन्छ, कल्याण हुन्छ भनेर महात्म्यको कथा प्रसङ्गमा वर्णन गरिएको छ। कुलायुतम अर्थात् 10,000 कुलका लागि उद्धार हुन्छ, कल्याण हुन्छ प्रबोधिनी नाम गरेको एकादशीमा रात्रिमा जागरण बस्नाका कारणले। त्यसै गरी गएर अनि विधिपूर्वक कसैले उपवास बस्नुहुन्छ भनेदेखि फेरि नगर्भम विशते नर आमाको दुःखरूपी गर्भमा पुनः प्रवेश हुनु पर्दैन, फर्केर आउनु पर्दैन, भगवत धाम सहज र सरलता रूपमा सबैका लागि प्राप्ति हुन्छ। यो महिमा वर्णन गरिएको छ। र यतिसम्म मात्रै होइन, यो प्रबोधिनी नाम गरेको एकादशीका बीचमा जसले व्रत बस्नुहुन्न नि कार्तिक महिनामा हो, उहाँहरूकोले जीवनभर गरेका अन्य पवित्र कर्महरू जति छन्, जति पुण्य कर्महरू छन्, जति तीर्थाटनहरू छन्, जति यज्ञहरू छन्, जति पावन कर्महरू छन्, पवित्र कर्महरू छन्, ती पवित्र कर्मको फल पनि यो हरिबोधिनी एकादशीको व्रत नबस्ने व्यक्तिले प्राप्त गर्न सक्नुहुन्न। यो कथा प्रसङ्ग वर्णन गरिएको छ। यसैले 8 वर्षभन्दा माथिका र 80 वर्षभन्दा मुनिका जसले सक्षम हुनुहुन्छ, सर्वसमर्थशाली हुनुहुन्छ, उहाँहरूले अवश्य पनि यो प्रबोधिनी एकादशीको व्रत बस्नु पर्दछ।
त्यसै गरी यो प्रबोधिनी एकादशी अर्थात् कार्तिक भर जसले कथाहरू श्रवण गर्नुहुन्छ, हरिगाथामा कार्तिकको समय व्यतीत गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई 10,000 यज्ञ गरेको पुण्य प्राप्ति हुन्छ, फल प्राप्ति हुन्छ। कार्तिक महिनामा कथा श्रवण गर्ने, कथा श्रवण गराउने व्यक्तिको लागि अनन्त पुण्यको प्रतिभागी परमात्मा प्रभुले बनाउनु हुनेछ। र त्यसै गरी विशेष गरेर कार्तिक महिनाका बीचमा अर्थात् यो प्रबोधिनी एकादशीका बीचमा अर्को जान्नै पर्ने महत्त्वपूर्ण कुरो छ, त्यो भनेको शङ्खमा जल राखेर भगवान परमात्मा प्रभु सारा प्रकारले जल राखेर श्री हरिका लागि जसले अर्घ अर्पण गर्नुहुन्छ उहाँहरूलाई करोडौँ तीर्थ स्नान गरे बराबर, करोडौँ व्रत गरे बराबर, करोडौँ यज्ञ यज्ञादि गरे बराबरको पुण्य प्राप्ति केवल शङ्ख जल भगवानलाई प्रबोधिनी एकादशीका बीचमा समर्पण गर्नाले मात्र मिल्दछ। त्यति महत्त्वपूर्ण दिन हो प्रबोधिनी एकादशी। दिनहरूमा अति उत्तम दिन भनेको एकादशी, एकादशीमा पनि सर्वश्रेष्ठतम दिन भनेको प्रबोधिनी एकादशी, कार्तिक महिनाको शुक्ल पक्षको यो प्रबोधिनी एकादशी। यसै कारणले यो एकादशीको महिमा अनन्त छ। ब्रह्मदेवले पनि वर्णन गर्नलाई यसको फल वर्णन गर्न पूर्ण गर्न सक्नुहुन्न, त्यस्तो महत्त्वपूर्ण एकादशीको दिन रहेको छ। यसैले श्रद्धापूर्वक भक्तिपूर्वक एकादशीको व्रत रहनु पर्दछ। अर्को कुरो भनेको यो प्रबोधिनी एकादशीको दिन एकादशी मात्र होइन, एकादशीको व्रत र भगवानको भक्ति अरू एकादशी बराबर मात्रै रहेन। यो एकादशीमा गृहस्थ मात्रले 4 महिना पूर्व रोपेर अनि हुर्काएर जलद्वारा सेचन गरेकी तुलसी देवी अनि कार्तिक महिना प्रारम्भ भएपछि विधिपूर्वक दामोदरका साथमा पूजन प्रारम्भ गरेर आकाशदीपद्वारा पूजन गरिएको तुलसीको लागि दामोदरसँग विवाह महोत्सव सुसम्पन्न गराउने दिन पनि हो यो प्रबोधिनी एकादशीको दिन। यसैले गृहस्थ मात्रले जीवनमा एक पटक अर्थात् सकेदेखि वर्षै पछि तुलसी दामोदरको विवाह महोत्सव अनिवार्य रूपमा गर्नुपर्दछ। र अब यसका लागि विवाहको पद्धति विधान, तुलसी दामोदरको विवाह पद्धतिको विधान अन्तर्गत विशेष गरेर तुलसीको पूजाआजा र तुलसीका लागि अत्यन्त श्रृङ्गारपूर्वक अनेकौं किसिमले मण्डप बनाएर सजाएर फुलद्वारा मालाद्वारा सुशोभित बनाएर अत्यन्त परम पवित्र बनाएर पावन बनाएर श्रीमान श्रीमती सहित जल अर्घ पञ्चामृत आदि गरेका पावन चिजहरू, त्यसै गरी चन्दन सुगन्धित वस्तुहरूका साथमा अनेकौं परिकारहरूका साथमा नैवेद्य फलादिहरूका साथमा उपस्थित रहेर हे तुलसी माता, मैले 4 महिना पहिला रोपेर अनि जलद्वारा सेचन गर्दै कार्तिक महिनामा विशेष सेवा गर्नका लागि हजुरको कृपाले सफल भएँ। आज दामोदरका साथमा म कन्यादान गर्दैछु हजुरका लागि भन्ने किसिमको वचनद्वारा, मन्त्रद्वारा, विधिद्वारा विधिपूर्वक गर्नुपर्दछ, जसले हर हमेसा जीवनमा, गृहस्थ जीवनमा अनेकौं किसिमका अवरोधहरू रहेछन्, अप्ठ्यारोहरू रहेछन्, असहजता रहेछन् भनेदेखि पनि तिनबाट मुक्ति पाइन्छ। अर्थात् गृहस्थ जीवन सहज बन्छ, सरल बन्छ। यही तुलसी विवाहको महोत्सवको महिना भएका कारणले अनि यो कार्तिक महिनामा विशेष गरेर अन्य संसारी जनहरूका लागि विवाहको लग्न रहँदैन। हुन त तुलसी रोपेदेखि नै चतुर्मासा प्रारम्भदेखि नै लग्न रहँदैन र जहिलेसम्म हरिबोधिनी एकादशी प्राप्त नहुन्जेलसम्मका लागि 4 महिना चतुर्मासको समय अरू सांसारिक व्यक्तिहरूलाई विवाहका लागि निषेध पनि गरिएको समय हो। यसैले तुलसी दामोदरको विधिपूर्वक श्रृङ्गारका साथमा धुमधामसँग विवाह महोत्सव सुसम्पन्न गर्दै अनि चतुर्मासको व्रत पूर्ण, एकादशीको व्रत पूर्ण, त्यसै गरी कार्तिक मासभरि गरेको स्नान, गरेको दीपदान लगायत जति पनि पवित्र कर्महरू छन्, पुण्य कर्महरू छन्, ती सबैको कर्मलाई पूर्णता दिन सकिन्छ यो प्रबोधिनी एकादशीको माध्यमबाट। यसै कारणले यो मासमा तपो महिना मानिन्छ कार्तिक महिना, किनकि यो कार्तिक महिनाबाटै सत्ययुगको प्रारम्भ भएको हामीले केही दिन पूर्व मात्रै स्वीकार गर्न सफल भयो। कुष्माण्ड नाम गरेको एकादशी, त्यो कुष्माण्ड नाम गरेको एकादशीबाट, जसलाई युगादि नवमी पनि भनेर बताइन्छ, जसबाट सत्ययुगको प्रारम्भ भएको छ। यसरी पवित्र महिना हो, महिनामा उत्तम महिना कार्तिक महिना। यसैले यस्तो पावन यो तपोमही महिनाका बीचमा अनि पावन महिनामा जति गरिएका धर्म, कर्म, पुण्य, व्रत, तुलसीको सेवा लगायत वर्षभरि बसेका एकादशीका व्रतका समापन सबै आएर यही समयका बीचमा गरिन्छ। यसैले यस्तो पावन समय श्रद्धा भक्तिपूर्वक तुलसीको दामोदरका साथमा अनेकौंसीका पवित्र चिजहरू, तुलसी माताका लागि सौभाग्य वस्त्र पहिरन सबै सुसज्जित गराएर फुलमालाद्वारा सजाएर दामोदरका साथमा विवाह कर्म सुसम्पन्न गराएर आफ्नो जीवन धन्य बनाउन सकिन्छ, जसमा अनेकौं प्रकारका कथा प्रसङ्गहरू कार्तिक महात्म्यमा पाइन्छ, जस अन्तर्गत कसैको वैधव्य योग रहेछ भनेदेखि पनि त्यो योगबाट बचाउन यो तुलसी विवाह अत्यन्त महत्त्वपूर्ण मानिन्छ। कसैको विवाह पश्चात अनेकौं प्रकारका समस्या र झन्झटिला योगहरू रहेछन् भने पनि यो एकादशीका बीचमा विधिपूर्वक तुलसी दामोदरको विवाहले त्यो सारा प्रकारले दोषबाट मुक्त पाइन्छ। यदि जीवनमा सक्दै सकिएन छ भने पनि तुलसी विवाह महोत्सव जीवनमा एक पटक गराउने, शास्त्रले त 3 पटक अर्थात् त्योभन्दा धेरै पटक सकेदेखि वर्षै पछि तुलसी दामोदरको विवाह सुसम्पन्न गराएर औपचारिक रूपमा विशेष गरेर कर्महरू अर्थात् विवाह महोत्सवमा आनन्दित बन्दै भगवानको कृपाको पात्र बन्न सकिन्छ। यो कथा प्रसङ्ग वर्णन गरिएको छ र यसैमा विशेष गरेर होम हवनादि कर्मसहित परिपूर्ण गर्दै चतुर्मासको व्रत, कार्तिक व्रत, त्यसै गरी गएर समस्त किसिमका आफ्ना तुलसी व्रतहरू सबै परिपूर्ण गर्न सकिन्छ। यसैले यस्तो महत्त्वपूर्ण दिन, यस्तो पवित्र दिन र यो पावन दिन हामीले अवश्य पनि जानौँ र धेरै महत्त्वपूर्ण दिन रहेको छ। कार्तिक महिनाको शुक्ल पक्षको एकादशी प्रबोधिनी एकादशी अर्थात् भगवान परमात्मा क्षीर सागरमा शयन गरेको 4 महिना पूर्ण भएर अनि उठ्ने दिन, यसै कारणले देवोत्थानी एकादशी पनि भनिन्छ। र यस्तो परम पवित्र दिन रहेका कारणले यो महत्त्वपूर्ण रहेको छ। र 4 महिना पहिला आफूले शयनको भावले पूजाआजा गराएको भगवानलाई अनि उठाउने उत्तिष्ठ तिष्ठ गोविन्दः उत्तिष्ठ कुरु माधवः उत्तिष्ठ कमलाकान्तम त्रैलोक्यम मङ्गलम कुरु, भगवान मङ्गल गर्नुहोस्, कल्याण गर्नुहोस् भनेर उठाएर विधिपूर्वक पूजा अर्चना आदि कर्म सुसम्पन्न गर्ने। चतुर्मासमा यदि कुनै किसिमको चिजहरू छोडेर व्रत बसेको छ भने त्यो चिजहरू पुनः प्रारम्भका लागि त्यही अनुसारको दानको विधान शास्त्रले बताएको छ। त्यसै अन्तर्गतका कर्महरू गर्ने र आफ्नो व्रतलाई परिपूर्ण गर्न सकिन्छ। यस्तो महिमा हामी सबैले जानौँ। जय श्री कृष्ण, जय गोविन्द।